तिनीहरू सबै त बनाएन। अब त्यो उन्यु के भन्छ यसलाई, त्यो झ्याम्टा घन्टी।
यो धामी भएर धामीकै कला पनि जानेछ।
अनि त्यो चाहिँ कुकु हो के, मान्छे धामी हुनुभन्दा अगाडि चाहिँ चरा धामी थियो अरे के, मोगोमी कुकुमी भन्दैन धामीले।
अँ।
मोगोमी कुकुमी भनेको चाहिँ उयो अरे के, के भन्छ त्यसलाई, कोइली।
यो चाहिँ के बनाएको नि सागर? यो
यो सृष्टिको कथा हो यो चाहिँ।
सृष्टि हुँदा यस्तो थियो भनेर।
पहिला आकाश फुटेर धरती बन्यो अरे होइन, धरती पानी नै पानी मात्रै थियो अरे।
अँ अँ
पानीमा छाल पऱ्यो, नागनगनी खेल्यो भन्ने त्यो दुई खालको मनाउँछ क्या। अनि त्यो पानीमा छाल पानीमा हलचल हुँदाखेरि फिज आयो होइन, फिजपछि ढुङ्गा बन्यो, दर्शी ढुङ्गा बन्यो, दर्शी ढुङ्गामा लेउ पलायो, लेउ पलाएपछि दर्शी ढुङ्गा फुट्यो।
अँ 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 अँ
त्यो पानीले गर्दा दर्शी ढुङ्गा फुटेपछि दर्शी ढुङ्गा फुटेको चेपबाट चाहिँ उन्नी उम्रियो अरे, उन्नी उम्रियो।
अँ।
त्यसमा अनि उन्नी ठुलो भयो, कुयो, मऱ्यो, पात झऱ्यो। त्यसमा अनि के के किरा, खुम्ले किरा, के के किरा, दुईवटा किरा जो त्यहाँ भयो। त्यसबाट धमिरा पनि निस्क्यो होइन।
उम्,
अनि धमिरा निस्केपछि धमिराले चाहिँ उन्नीको जरा खन्दै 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 जाँदाखेरि तलबाट माटो झिकेर यो धमिराको घर हो के,
उम्, अँ,
माटो निकालेर धमिराले। अनि बल्ल माटो निकालेपछि त्यो माटोमा चाहिँ चिन्डो उम्रियो अरे, चिन्डोको पुरा टुसायो। अनि एकपट्टि वाबु फल्यो, एकपट्टि यो चिन्डो फल्यो, एकपट्टि फेरि ऊ पनि फल्छ भन्दैछ हौ त्यो मन्दममा, कुबिन्डो फल्यो भन्छ।
उम्,
अनि एउटामा फेरि त्यो चिनीमा भन्छ, ऊ पनि जन्म्यो भन्छ क्या त्यसबाट। त्यो चाहिँ नबनाएको।
उम्,
यहाँ कसैले चाहिँ यो उन्नीकै पातबाट पात कुहेर कुहेपछि चाहिँ अनि त्यो ऊ बन्यो भन्छ क्या, रिकुपा र रिबामा भन्ने त्यो हाम्रो सुरुको छोरा मान्छे र छोरी मान्छे
पापाले के भन्नुभयो? पापाले हेर्नुहोस् त के बनाएको रे? अँ अँ, के बनाउनु भएको भन्नु न त।
उम्,
भन्दा कसैले कसैले यो हलेसीतिरको मुन्दुममा चाहिँ यहीँबाट चिनीमा जन्मियो मान्छेको आकार लिएर।
उम्, उम्,
अनि चिनीमा सृष्टिको सबैभन्दा अगाडिको धामी ऊ सृष्टिको सबैभन्दा अगाडि मान्छे पनि भन्छ, त्यो चाहिँ बनायो नि त्यत्तिकै त्यत्तिकै त्यो सृष्टिको कथा हो त्यो चाहिँ।
उम्, उम्। त्यहाँ राम्रो राम्रो भएको त्यो फाल्टै, यहाँ फाल्टै।
त्यो वाबु भयो, यो चिन्डो हो,
एकतिर वाबु एकतिर चिन्डो फल्यो अरे छ्यामै भन्दै थियो त।
वाबु र छिरी
सेलीमा भन्न के वाबु र चिन्डो भन्छस्?
सेलीमा
यो सेलीमा यो वाबु, वाबु र चिन्डो त एउटै त हो।
अँ, एउटै हो, कुरा त एउटै हो।
सेलीमा
अब यताको पनि भन्दै कोकुलाई भन्दैन भन्दै।
त्यता भन्छ होइन। यो सुङ्नीमा कसरी कतिजना चार भाइ छोराहरू होला, त्योमध्येमा सुरुको जेठा चाप्चा, कान माइलो बर्पा, अनि हचा भनेको मान्छे क्या कोको। चाप्चा साया बर्पा साया हचा साया भन्दैन सायरीमा गर्दाखेरि हामीले सिलबैनी त हो त्यही हो।
अँ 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 अँ
अनि त्यो सुङ्नीमा गयो, सुङ्नीमाको अब सुरुको तिन भाइ छोरामध्येमा बाघ अलि जेठा अलि त्यो चञ्चले खालको बाघ, भालु अलि अब धेरै नगर्ने सुत्ने अल्छी खालको कलिमुखु खालको भयो मान्छे, अब भर्खर कान्छो भएर ऊ जन्मिन लागेको हो।
अँ, त्यो को जेठा। अँ
पछि बाघले अनि सुङ्नीमा मारी खान्छ, के गर्छ के गर्छ नि त, त्यो कथा छ नि त, त्यसकै कथा हो यो चाहिँ।
अँ अँ, उम्,
अब त्यो भइसकेपछि पृथ्वी बन्यो, पृथ्वी बनेपछि त मान्छे आउनु पऱ्यो नि त। अनि त्यसपछि यो भएको के,
उम्,
यो चाहिँ पृथ्वी अनि यो चाहिँ मान्छे सुरुको।
त्यसपछि त्यो सुरु भएको पृथ्वी बनेको, त्यहाँ त्यसपछि मान्छेहरू आयो नि त्यसमा, त्यसपछि मान्छे जन्मियो,
अनि अब यो चाहिँ के अरे यो?
मान्छे जन्मेपछि यता पाउँछ त, मान्छे भएपछि सभ्यता सुरु भएन त।
ए
त्यसपछि तयामा खियामाले अब त्यसपछि कृषि युग सुरु गर्यो, कपडा सिलायो होइन, सबै गर्यो नि त।
चिसो हुन्छ।
त्यसो गरेपछि उसले तयामा खियामाले अब कपास रोप्यो, कपडा बुन्यो, कपडा लायो, के के गर्यो, त्यसपछि त्यो भयो।
अनि
अनि मान्छेको विकास सुरु भएपछि
अनि हेर्न नछुङ्को चाहिँ भन्दैनस्?
अब जन्म आयो, मान्छे जन्मिनु परेन, त्यसपछि फेरि अब कर्म गर्नुलाई त्यसपछि जन्मिने भयो।
अँ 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 अँ
गर्भ पूजाको भयो वाइको वाटाको होइन पाण्डेउ, गर्भ पूजा पनि भयो, जन्मिसकेको पूजा पनि भयो।
अँ
यो चाहिँ यसले चाहिँ मान्छे जन्म्यो कि अब मान्छे जन्मेपछि कर्म गर्नु परेन, कर्म गर्दाखेरि के के चाहिन्छ नि भन्दा खुर्को लाउनु पऱ्यो, अब इनारो चाहियो, चुलामा सुनाउनु पऱ्यो, को गर्नु पऱ्यो।
अँ अँ।
त्यो चाहिँ बिहा। त्यसो भए हामी जन्मेपछि बिहा गर्छ, बिहा गरेपछि के हुन्छ त अन्तिममा मान्छे मर्छ। अनि मर्दाखेरिको चाहिँ यो हो कि अन्तिमको चाहिँ
ल बाबाले के बनाएको अरे बाबा भनिदिनु भयो।
नगरे त्यति हो।
त्यसम्म कौन हौ भन्देऊ न।
सृष्टि भयो, त्यसरी सृष्टिमा मान्छे भयो, मान्छे भएपछि सभ्यता सुरु भयो। अब त्यसपछि रीतिरिवाज आउँदाखेरि वाइफु नागनगनी बिहा गरेर यस्तो लाग्छ नगनी हछाने हो कि।